देखि महाकालीसम्म नेपाली सबै मिली भन। मेचीदेखि महाकाली, मेचीदेखि महाकालीसम्म
मेचीदेखि महाकालीसम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेचीदेखि महाकालीसम्म यहाँहरूमा लिएर सदा झैं उपस्थित भइसकेको छु म हरिराम पौडेल। आज बिहिबारको बसाई, बिहिबारको साथसाथै आज निर्वाचनको दिन। आज देशभरि शान्तिपूर्ण तरिकाबाट निर्वाचन सम्पन्न भएको छ। यहाँहरूले पनि आफ्नो स्थानबाट मतदान गर्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौं। यहाँहरूले गर्नुभएको मतदानले एउटा सक्षम व्यक्ति निर्वाचित भएर आउनेछ, एउटा सक्षम राजनैतिक दल निर्वाचित भएर आउनेछ र यो देशको मुहार हँसाउनको लागि काम हुनेछ र भोलिका दिनमा नेपाली नागरिकहरूले एउटा समृद्ध नेपाल, सुखी नेपाल को जुन परिकल्पना गरेका थिए त्यो प्राप्त गर्नेछ भन्ने हामीले विश्वास लिएका छौं। यही विश्वासका साथ मेचीदेखि महाकालीसम्मको आजको बसाईलाई अगाडि बढाउँदैछु। बिहिबारको बसाईमा हामी यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्दै आइरहेका थियौं। आज पनि मैले केही फरक तरिकाबाट मेचीदेखि महाकालीसम्मलाई अगाडि बढाउन गइरहेको छु। आज हामी यहाँहरूका सृजना सुन्न सक्ने छैनौं। यहाँहरूले आजको बसाई सुनेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज मसँग एकजना अतिथि हुनुहुन्छ। हजुर, बेला बेलामा मैले अतिथिलाई पनि निम्त्याउने गर्छु। आज मसँग अम्बु विहानी हुनुहुन्छ। अम्बु विहानी नेपाली साहित्यमा 2060को दशकदेखि नै परिचित नाम हो। उहाँको भर्खरै एउटा मुक्तक संग्रह अतृप्त रहरहरु प्रकाशन भएको छ। संग्रहको हिसाबले यो पहिलो संग्रह भए तापनि उहाँका फुटकर कविता, कथा, विविध आलेखहरू, निबन्ध तथा मुक्तक र गजलहरू यथेष्ट मात्रामा विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भइसकेका छन् र यो मुक्तक संग्रह भर्खरै आएको छ। आज हामी उहाँसँग यो मुक्तक संग्रहभित्र रहेका केही मुक्तकहरू पढ्नेछौँ। उहाँको भर्खरै एउटा निकै मिठो प्रेमिल गीत पनि सार्वजनिक भएको छ। गीत भनौँ अथवा गजल भनौँ, गजल नै भन्न मन पराउँछु म यसलाई, किनभने गजलको भावमा आएको छ, गजलको शैलीमा उहाँले लेख्नु भएको छ र गजलकै शैलीमा सार्वजनिक भएको छ। यहाँले केही दिनदेखि सुनिरहनु भएको गजल कति धेरै कुरा भनेर फकायौ, यी हातका चुरा गनेर फकायौ, यो गजल पनि उहाँको सार्वजनिक भएको छ। यो सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि आजको बसाइमा अम्बुज्यूलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा।
हजुर, धन्यवाद। नमस्कार। मेचीदेखि महाकालीसम्मको यो प्रस्तुति इमेज एफएम हजुरहरूले सुन्दै हुनुहुन्छ र यहाँ मलाई आफ्ना दुई शब्दहरू बोल्नको लागि भर्खरै निस्केको किताब अतृप्त रहरहरु र गजल सांगीतिक कोसेली त्यसको बारेमा कुरा गर्नको लागि यहाँ मलाई बोलाउनु भयो, स्थान दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्दछु हरिराम सरलाई।
पहिला हामी यहाँको भर्खरै सार्वजनिक भएको गजलकै बारेमा कुरा गरौँ होइन। यो गजल निकै मिठो छ, प्रेमिल छ। कहिलेतिर लेख्नु भएको थियो र अहिले निकै राम्रो भिडियो समेत बनेर हामीले हेर्ने र सुन्ने अवसर पायौँ?
यो गजल करिब 3 वर्ष अगाडि लेखिएको गजल हो। अलिकति प्रेमिल नै छ यो गजल नि, र यसमा स्वर दिएर गाएर र म्युजिक भिडियो पनि बनाएर अलिकति राम्रै भएको छ यो।
अलिकति होइन, धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ, हजुरहरूले मन पराइदिनु भएको छ। यसका प्रतिक्रियाहरू पनि धेरै पाइरहेको छु मैले, राम्रो भएको छ, म्युजिक भिडियो पनि राम्रो भएको छ, यसका शब्दहरू पनि एकदमै कोमल खालका छन् भनेर मैले धेरै प्रतिक्रियाहरू पनि पाइरहेको छु। यस अर्थमा म खुसी पनि छु। आफ्नो पहिलो सांगीतिक कोसेलीको बारेमा सकारात्मक प्रतिक्रियाहरू आफूले पाउँदा निश्चित रूपमा खुसी नै छु म।
साँच्चै नै यहाँको यो गजल कति धेरै कुरा भनेर फकायो, यी हातका चुरा गनेर फकायो, गढ्यो माया यसरी अब के भनौँ, सुम्पी मन दास भनेर फकायो होइन। यी गजलका हरफहरूलाई नेपाली सुगम संगीत र भक्ति संगीतमा अगाडि बढ्दै गर्नुभएकी ऊर्जाशील गायिका तथा संगीतकार बबिना भट्टराईले निकै मिठो स्वरमा सजाउनु भएको छ र उहाँकै संगीत रहेको छ गजलमा र गजलको भिडियो पनि बनेको छ होइन। भिडियो बबिना भट्टराईजीको अफिसियल युट्युब च्यानलमा सार्वजनिक भएको छ र यो गजलमा उहाँलाई एउटा गायिका र संगीतकारको साथसाथै एउटा नायिकाको रूपमा पनि हामीले देख्न सक्छौं। उहाँले जति मिठो तरिकाबाट यी शब्दहरूलाई गाउनुभयो, मिठो धुन उहाँले सृजना गर्नुभयो, त्यस्तै मिठो तरिकाबाट भिडियोमा पनि अभिनय गर्नुभएको छ। समग्रमा यो गजल बबिना भट्टराईज्यूको सम्पूर्ण तारतम्यमा तयार भयो होइन, कस्तो महसुस गर्नुभयो? यहाँका शब्दहरूलाई उहाँले कतिको न्याय गरेको यहाँले महसुस गर्नुभयो? पहिलो कृति हो होइन, एउटा अपेक्षा हुन्छ, त्यो अपेक्षा जुन यहाँले राख्नु भएको थियो, साँच्नु भएको थियो, पुरा भयो?
सर्वप्रथम त उहाँसँगको परिचय केही कुरालाई लिएर गर्न चाहन्छु म। सामाजिक सञ्जालबाट नै उहाँको गीतहरू हेरेर, उहाँको अन्तर्वार्ताहरू हेरेर उहाँसँगको परिचयको क्रम मेरो अगाडि बढेको थियो। उहाँको आवाज मलाई एकदमै राम्रो मन छुने लागेर नै मैले आफ्नो पहिलो सांगीतिक क्रमलाई चाहिँ अगाडि बढाउने निर्णय उहाँबाट नै गर्छु भनेर सोचेको थिएँ र त्यही अनुसार नै उहाँसँगको परिचयको क्रम अझै अगाडि बढ्यो र मैले उहाँलाई आफ्नो गजल पूर्ण रूपले उहाँकै सम्पूर्ण दायित्व हुने गरेर सुम्पिदिएको थिएँ। शब्दहरूप्रति उहाँले पूर्ण रूपमा न्याय गर्नुभएको छ, एकदमै राम्रो बनेको छ र म्युजिक भिडियोमा पनि उहाँले आफ्नो गर्न सक्ने लगन, मेहनत सम्पूर्ण रूपमै गर्नुभएको छ। पूर्णतया म सन्तुष्ट नै छु भन्नुपर्छ यसमा।
केही समय भयो गजल सार्वजनिक भएको, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
प्रतिक्रिया त मैले राम्रै पाइरहेको छु। जति पनि अब मेरो परिचित साथीहरू हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो बनेको छ भनेर भनिरहनु भएको छ। फेरि अब यो मेरो पहिलो भयो यो क्षेत्रमा, त्यसले गर्दा त्यति धेरै त होइन, जति चिने जानेका साथीहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ मैले राम्रै प्रतिक्रिया पाइरहेको छु, सकारात्मक प्रतिक्रिया नै पाइरहेको छु।
आफूले लेखेको यो गजल भिडियोमा हेरिरहँदाखेरि, सुनिरहँदाखेरि आफूले चाहिँ कस्तो चाहिँ महसुस गर्नुभयो?
साँच्चै भन्नुपर्दा त्यो प्रिमियरको बेलामा चाहिँ, हुन त भिडियो सुटको बेलामा पनि म गएको थिएँ, तर पनि त्यहाँ त्यो पहिलोचोटि हेर्दाखेरिको अनुभूति चाहिँ साँच्चै अनौठो हुँदो रहेछ क्या। अब कस्तो के बन्यो, कस्तो बन्यो, के भयो, सबै एडिट गरेर आउँदाखेरि कस्तो रूपमा आयो भनेर त्यो एउटा अनौठो अनुभूति मैले त्यति बेला गरेको थिएँ पहिलोचोटि हेर्दाखेरि। त्योभन्दा पछाडि अब आफ्नो सन्तानको माया भएको जस्तै आफ्नो गीतको अवश्य पनि माया नै हुन्छ। त्यो अनुसार जतिचोटि सुन्दा पनि राम्रै लाग्छ, हेर्दा पनि राम्रै लाग्छ। त्यसमा अब आ होस् भयो भयो जस्तो चाहिँ त्यस्तो अनुभूति चाहिँ हुँदैन है, अहिलेसम्म भएको छैन मलाई चाहिँ। र अरूहरूले पनि त्यस्तै भन्नुभएको छ, कतिचोटि सुनिसके तर पनि त्यसको जुन भाव छ, जुन हेर्दाखेरिको जुन आनन्द छ त्यो चाहिँ धितै मर्दैन, सुनिराख्न मन लाग्छ भनेरै भन्नुभएको छ है अहिलेसम्मको प्रतिक्रियाकोमा चाहिँ मैले सुन्दाखेरि मैले पाएको प्रतिक्रियामा चाहिँ।
भिडियो हेरिरहँदाखेरि होइन, जुन एउटा चाहिँ व्यावसायिक भिडियो जस्तै बनेको छ होइन, छोटो समयमा यो भिडियो चाहिँ बनाउँदाखेरि पनि एउटा निकै मेहनत गरेर बनाइएको होइन, प्रोफेसनल कलाकारहरूकै अभिनय त्यहाँ देख्न पाइन्छ। बबिनाज्यू उहाँ आफ्नो गीतहरूमा उहाँको भिडियो त हेर्दै आइरहेको हो, तर यो गीतमा एउटा मोडलसँग होइन, एउटा कलाकारकै हिसाबले उहाँले अभिनय गर्नुभएको छ। अरूमा लिपसिङ हुन्थ्यो, यसमा चाहिँ पुरा अभिनय नै रहेको छ। उहाँको अभिनय चाहिँ कस्तो लाग्यो यहाँलाई?
खासमा यो अभिनयको कुरामा त म एकछिनमा भन्छु, तर सुरुमा मैले उहाँलाई दुई तीनवटा देखाएको थिएँ आफ्नो रचनाहरू, आफ्नो शब्दहरू। त्यो देखाउँदाखेरि उहाँले आहा भनेर त्यो आफैले लिनुभयो, उहाँलाई अत्यधिकै मन परेर त्यो शब्द लिनुभयो उहाँले। र एक दिनमा नै उहाँले यसको यस्तो हुन्छ, कस्तो लाग्छ, यसलाई अझै अगाडि बढाउँछौँ भनेर आफ्नो दिनुभएको थियो। मलाई सुन्दा राम्रै लागेको थियो। त्योभन्दा पछाडि उहाँ यति डुब्दै जानुभयो, उहाँ आफै डुबेको अनुभूति गरेँ मैले। उहाँले पटक पटक सुनाउनु भयो, मलाई भन्नुभयो। त्यो हुँदाखेरि म जति डुबेको थिएँ लेख्दाखेरि त्योभन्दा बढी उहाँले यसलाई संगीत गर्दा, गाउँदा र अझै म्युजिक भिडियो बनाउँदा डुब्नु भएको छ उहाँ। र जुन कुरा अन्तर्हृदयदेखि गरिन्छ, जसरी मैले यो कुरा अन्तर्हृदयदेखि लेखेको थिएँ त्यसरी उहाँले गाउँदा, यसमा संगीत भर्दा र अभिनय गर्दा पनि आफ्नो अन्तर्हृदयदेखि नै एकदमै डुबेर गर्नुभएको थियो। यस कारणले गर्दा पनि उहाँले शब्दमाथि न्याय गर्नुभएको र म्युजिक भिडियोमा पनि अत्यन्त एकदमै खारिएको एउटा मोडलको रूपमा प्रस्तुत हुन सक्नु भएको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ नै क्या। यो चाहिँ मलाई लाग्छ नै एकदमै।
हजुर, साँच्चै नै निकै मिठो गजलको राम्रो भिडियो बनेको छ। र भिडियोको सुरुवातमा एउटा संवाद छ होइन, त्यो संवाद यहाँले लेख्नु, यहाँकै शब्द हो त्यो होइन। एउटा प्रेमिकाले चाहिँ नि प्रेमीलाई एउटा धेरै कुरा गुनासाहरू गरेको होइन, कुराहरू धेरै गरिरहने, के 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 सुनाउँछु भनेर चाहिँ भनेको हुन्छ। अनि प्रेमीले चाहिँ नि उनीप्रतिको एउटा प्रेमिल भाव चाहिँ त्यहाँ व्यक्त गर्छ। यो मलाई चाहिँ कस्तो लागेको भन्दाखेरि यो गजल सुनिरहँदाखेरि गजलका शेरहरू उत्तिकै प्रेमिल छन्। गजलका शेरहरूलाई अझ यो जुन संवाद छ यो संवादले अझ पूर्णता दिएको मलाई महसुस हुन्छ क्या। यो गजलमा यो संवाद पनि राख्नुपर्छ भन्ने यहाँलाई सोच चाहिँ कसरी आयो?
सुरुमा त गजलको शब्द नै लेखियो, अब त्यसलाई संगीत भर्ने निर्णय पछि आएर भयो। त्योभन्दा पछाडि जब यो रेकर्डिङ भयो, रेकर्डिङ भएकै दिनमा चाहिँ म पनि त्यहाँ स्टुडियोमा गएको थिएँ। त्योभन्दा पछाडि मेरो दिमागमा सानो एउटा कुरा आयो, जब मैले त्यो रेकर्डिङ भएको सुनिरहेको थिएँ। त्यो सुन्दा सुन्दै मेरो दिमागमा चाहिँ यो गजल बज्नुभन्दा अगाडि चाहिँ यस्ता शब्दहरू, यस्ता संवादहरू राखिदिनु अलिकति उचित हुन्छ कि भन्ने कुरा चाहिँ मेरो दिमागमा आएर मैले आफ्नो कुरा चाहिँ भवनाजीलाई भनेको थिएँ। उहाँले स्वीकार गर्नुभयो, तपाईँ लेख्नुहोस् न त भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले यो शब्द लेखेको हो। त्यो शब्द मैले थोरै लेखेँ, तर त्यो शब्दले चाहिँ त्यो गजलले भनेका, हजुरले भन्नुभयो जस्तै त्यो गजलले भनेका सबै शब्द, सबै त्यो शेरहरूलाई समेट्ने गरेर लेखेको छ। किनभने यो गजलमा जुन फकायोको कुरा छ, त्यो फकाउने क्रममा त निश्चित रूपमा नै मान्छेले धेरै कुराहरू भनिराखेको हुन्छ होइन। र धेरै कुरा भन्दा भन्दा जुन वक्ताले भनिरहेको कुरा श्रोताले सुन्दाखेरि निश्चित रूपमा अब कति सुन्ने, कति भन्ने, कतिपय अवस्थामा त अब त्यो कुरा दोहोरिन्छ पनि होइन। तर दोहोरिँदा पनि झर्को नलाग्ने, अब कहिले पनि नथाक्ने जस्ता कुराहरू छ। सुरुमा प्रेमिकाले त्यो भनेको कुरा छ भनेदेखि उसले ती शब्द व्यक्त गरिसकेपछि पनि साँच्चै नै मैले चाहिँ यति धेरै, यति अथाह माया गर्छु, यति नै यति धेरै अथाह कुराहरू म सक्छु, अरू त केही गर्न नसकुला जति अहिले हाम्रो समाजमा प्रेमीहरूले प्रेमिकाहरूलाई विभिन्न आश्वासनहरू देखाउने, विभिन्न कुराहरू गर्ने होइन। एउटा श्रीमान श्रीमती जुन एउटा कपल हुन्छन् उनीहरूले पनि विभिन्न कुराहरू गर्ने हुन्छ। त्यो एउटा आदर्शका कुरा भन्दा पनि व्यवहारिकताका कुरालाई चाहिँ राखेको छु। जस्तो आकाशको जुन तारा त झार्न सक्दिनँ म, तर पनि तिम्रो आँखाबाट आँसु झर्न दिन्न भन्ने एउटा जुन मन छुने अभिव्यक्ति छ त्यो चाहिँ मैले यहाँ राखेको छु। किनभने जुन तारा झार्ने, यो गर्ने, त्यो गर्ने भन्ने कुराहरू चाहिँ एउटा आदर्शमा निहित भएका कुराहरू हुन् भने त्यसदेखि बाहेक हाम्रो व्यवहारिकता के हो त? ती तारा जुन झारेर पनि यदि कसैका आँखाबाट आँसु खस्छन् भने त्यो जोडी होइन, त्यो जुन एउटा प्रेमिल जोडी हुन्छ त्यसको कुनै पनि अर्थ रहँदैन। यस कारणले पनि त्यो गजलका सम्पूर्ण शेरहरूलाई समेट्ने गरेर मैले त्यो एउटा सानो शब्द राखिदिँदाखेरि अझै पनि यो गीतले पूर्णता पाउँथ्यो कि भन्ने सोचेर एउटा रेकर्डिङको दिनमा चाहिँ मैले त्यो कुरा राखेको थिएँ। उहाँले स्वीकार गर्नुभयो अनि पछि गएर मैले यसमा सानो संवाद पनि लेखेँ र यो आएको हो खासमा।
साँच्चै नै यो संवाद छोटो छ, प्रेमिल छ र यहाँले भन्नुभएको जस्तै सिङ्गो गजललाई यी दुई हरफले चाहिँ प्रतिनिधित्व गर्छ होइन। प्रेमिकाले तिम्रो कुरा सुनेर त कहिले सकिँदैन, के के हो के के भन्छन् होइन। प्रेमीले चाहिँ अनि निकै प्रेमिल भावमा साँच्चै भनेको के मैले तिम्रो साथमा जुनीभर हर बाधाहरू पन्छाएर तिमीलाई हृदयभरि समेटेर रहन सकु, आकाशको जुन तारा त झार्न सक्दिनँ म, तर तिम्रो आँखाबाट आँसु झर्न चाहिँ दिन्न म अम्बु भनेर यहाँको आफ्नै नाम सम्बोधन भएको छ होइन। अब यो यहाँले आफ्नै नाम राख्नुको पछाडि पनि कुनै गहिरो अर्थ छ कि? किनभने त्यहाँ बबिनाज्यूकै नाम राख्न नि सकिन्थ्यो जो उहाँले अभिनय गरिरहनु भएको छ होइन, अथवा अरू कुनै काल्पनिक पात्रको नाम पनि राख्न सकिन्थ्यो। यहाँ चाहिँ आफ्नै नाम राख्नुको पछाडि केही अर्थ छ, केही विगतका सम्झनाहरू, केही प्रेमिल भावहरू होइन, मान्छेको जीवनमा यावत कुराहरू हुन्छन्, केही छ?
बडो गजबको कोही प्रश्न गर्नुभयो हजुरले होइन। अब यो चाहिँ कस्तो छ भनेदेखि आफ्नो भन्ने कुरा सबैलाई सबैलाई नै प्यारै हुन्छ क्या। आफ्नो घर, आफ्नो सन्तान, आफ्नो सर सम्पत्ति, आफूले गरेका काम, हैन, त्यस्तै गरेर अनि आफ्नो नाम, आफ्ना हरेक कुराहरू क्या, आफ्नो भनेपछि जुन एउटा आफ्नोपनको स्वामित्व हुन्छ नि, अरू कुरामा समेट्न नसके पनि मान्छेले नामकै लागि त गरेको हुन्छ, हैन, नाम दामकै लागि त हरेक कुराहरू गरिरहेको हुन्छ भनेदेखि अब यहाँ दामका कुरा त समेट्न सक्दैन थिएँ मैले, त्यसैले गर्दा यसमा आफ्नो नाम समेटिदिँदाखेरि अलि उचित हुन्छ कि भनेर आफ्नै नाम राखेको।
अनि आफ्नो नाम पनि नाम चाहिँ समेट्ने
जहाँसम्म अगाडिका केही कुराहरू आउँछन् भने त्यस्तो केही भएर चाहिँ होइन। कतिपय अवस्थामा लेख्दाखेरि स्रष्टाहरूले केही काल्पनिक कुराहरूलाई समेटेर पनि लेखेका हुन्छन्, कतिपय अवस्थामा आफ्नै जीवनमा घटेका घटनावस्तुलाई पनि लेखेका हुन्छन्। यो चाहिँ मेरो पूर्णतः काल्पनिक हो र यो लेख्दाखेरिको अवस्था भनेको मैले एउटा पात्र, एउटा प्रेमिल पात्र, प्रेमिल जोडीको सिर्जना गरेको थिएँ र त्यो जोडी जुन थियो त्यो चाहिँ मेरो आँखा वरिपरि घुम्थ्यो र त्यो एउटा पात्रमा चाहिँ, नारी पात्रमा चाहिँ म आफूलाई समावेश पक्कै गरेको थिएँ। अर्को पात्र अब को थियो के थियो भन्ने त्यो प्रश्न चाहिँ अब नगर्दा राम्रो, किनभनेदेखि कस्तो हुन्छ भने कल्पनामा जो कोही पनि हुन सक्छ, हैन।
हुन सक्छ। हजुर
कहिलेकाहीँ म यस्तो सपना पनि देख्छु कि त्यो व्यक्तिको अनुहार चाहिँ आउँदैन अगाडि, तर पनि अब मान्छे आइरहेको हुन्छ, उसका संवादहरू आइरहेका हुन्छन्, त्यस्तो पनि हुन्छ, हैन। यसैले गर्दाखेरि एउटा प्रेमिल जोडी थियो मेरो आँखा अगाडि, यो सिर्जना लेख्नु भन्दा अगाडिको क्षणमा जुन कल्पनामा थियो र त्यही उतारेको मात्रै हो है, योसँग अरू कुनै केही जोडिएको भने अवश्य छैन।
हजुर, हुन्छ। आज हामी यहाँसँग विशेष गरिकन यहाँको अतृप्त रहरहरु मुक्तक संग्रहको पनि हामीले कुरा गर्नै बाँकी छ। यहाँको गजल कति धेरै कुरा भनेर फकायौ, यी हातका चुरा गनेर फकायौ, यो गजल यतिखेर हाम्रो मित्रहरूलाई राखौँ अनि कुराकानीलाई फेरि अगाडि बढाउँ त।
हस्, हुन्छ।
हजुर मित्रहरू, मेचीदेखि महाकालीसम्मको आज बिहिबारको बसाइमा हुनुहुन्छ। आजको बसाइमा हामी अम्बु विहानी ज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँका केही मुक्तकहरू सुन्न बाँकी छ। त्योभन्दा अगाडि उहाँको भर्खरै सार्वजनिक भएको गजल हामीले जुन लामो चर्चा गर्यौं, यो गजल यहाँले असाध्यै मन पराउनु भएको छ। यो गजल हामी यहाँहरूमाझ राख्छौँ, जसमा बबिना भट्टराईको स्वर र संगीत रहेको छ। मैले अघि पनि भने, भिडियोमा पनि उहाँलाई देख्न सक्नुहुन्छ। यहाँले भिडियो हेर्न छुटाउनु भएको छ भने यहाँले बबिना भट्टराईको अफिसियल युट्युब च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। अहिलेलाई भने हामी यो गजल यहाँहरूमाझ राख्दैछौँ। गजल पछाडि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ।
कति धेरै कुरा भनेर फकायो, कति धेरै कुरा भनेर फकायो, कति धेरै कुरा भनेर फकायो, भनेर फकायो, भनेर फकायो, भनेर फकायो, भनेर फकायो, भनेर फकायो, यी हातका चुरा गनेर फकायो, यी हातका चुरा गनेर फकायो, कति धेरै कुरा भनेर फकायो। गढ्यो माया यसरी अब के भनौँ, अब के भनौँ, अब के भनौँ, गढ्यो माया यसरी अब के भनौँ, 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 सुम्पे मन दास बनेर फकायो, सुम्पे मन दास बनेर फकायो, कति धेरै कुरा भनेर फकायौ। थिएन सहज थिएन सहज सँगै हिँड्नलाई, थिएन सहज सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, सँगै हिँड्नलाई, सँगै हिँड्नलाई। मूल बाटो प्रेमको खनेर फकायो, मूल बाटो प्रेमको खनेर फकायो। कति धेरै कुरा भनेर फकायो। नयनमा सजाई सपनाको घर, सपनाको घर, सपनाको घर। नयनमा सजाई सपनाको घर, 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 सपनाको घर। विश्वासको माला उनेर फकायो, विश्वासको माला उनेर फकायो। कति धेरै कुरा भनेर फकायो।
मेची देखि महाकाली सम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 9.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा हुनुहुन्छ। भर्खरै हामीले निकै मिठो गजल यहाँहरूमाझ राख्यौँ। कति धेरै कुरा भनेर फकायौ, यी हातका चुरा गनेर फकायो। अम्बु विहानीले लेख्नु भएको गजल बबिना भट्टराईको स्वर र संगीतमा यहाँले सुन्नुभयो। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, निकै मिठो गजल पछाडि अतृप्त रहरहरु मुक्तक संग्रह भर्खरै सार्वजनिक भएको छ होइन? यसको लागि यहाँलाई हार्दिक बधाई पनि छ। यो कृतिको सफलताको हामी कामना पनि गर्छौँ। अतृप्त रहरहरूको यो नामले नै धेरै कुराहरू अतृप्त छन्, धेरै कुराहरू पुरा हुन बाँकी छन् भन्ने भाव दिन्छ। यो यहाँले अघि मैले हाम्रो मित्रलाई जानकारी गराएँ, विभिन्न विधामा यहाँले कलम चलाउनुहुन्छ, तर कृतिको रूपमा यहाँको यो मुक्तक संग्रह पहिलो आयो। कसरी आयो यो अतृप्त रहरहरु हाम्रो हातसम्म आइपुग्न के के चरणहरू पार गरेर अहिले मेरो हातमा अतृप्त रहरहरु?
यो एउटा कृति चाहिँ निकाल्नु नै पर्छ भन्ने कुरा धेरै अगाडिबाट नै दिमागमा आइरहेको थियो र निकाल्ने कहिले के भन्ने हरेक कुरा जुर्नु पर्दो रहेछ। हजुरले पनि भनिरहनुहुन्थ्यो एउटा कृति चाहिँ आउनै पर्छ भन्नुहुन्थ्यो। अब म आफै पनि सोचिरहन्थेँ, अब 60को दशकदेखि लेख्न थालेको अहिलेसम्म एउटा कृति पनि आएको छैन भन्ने कुरा रहिरहन्थ्यो। तर कस्तो हुँदो रहेछ भनेदेखि हरेक कुराहरू रहर गरेर मात्र पनि पुग्दो रहेनछ। ती रहरलाई पूरा गर्नको लागि विभिन्न प्रक्रियाहरू पनि पूरा गर्नुपर्ने रहेछ र त्यसको लागि समय पनि आउनु पर्ने रहेछ क्या। यो अतृप्त रहरहरु त्यस्तै हो। सुरुमा खासमा मैले यो मुक्तक संग्रह निकाल्नुभन्दा अगाडि मेरो सोच चाहिँ कविता संग्रह निकाल्ने भन्ने थियो र यसै अनुसार केही समयको छुट्टीमा म प्रवासमा थिएँ, केही समयको छुट्टीमा म यहाँ नेपाल पनि आएको थिएँ र त्यति बेला नै कविता संग्रह निकाल्छु भन्ने सोच थियो। त्यो छुट्टीको समयको उपयोग पनि हुन्छ भनेर मैले सोचेको थिएँ। तर दुर्भाग्य के भइदियो भनेदेखि एउटा सानो दुर्घटना भइदियो। त्यसले गर्दा केही समय त्यो कुराहरू रोकिए। रोकिसकेपछि अब मैले आफूले नै सबै कुराहरू गर्नको लागि कतिपय सम्भव पनि भएन। त्यस पछाडि मैले जति सम्भव हुन्छ त्यो गर्नुपर्छ, किनकि निराशालाई आशामा बदल्नु भन्नु नै जिन्दगीको अर्को रूप हो, हैन। त्यसले गर्दाखेरि जे छ, जस्तो छ, जस्तो स्थितिमा छौं त्यसैलाई नै सरल र सहज बनाएर अगाडि जानुपर्छ भन्ने मान्यताले पुस्तक निकाल्न त त्यति समय लाग्दैन थियो, किनभने म आफैले पनि अलिअलि गर्न सक्ने प्रक्रियाहरू पूरा गर्न सक्छु भन्ने सोचेर चाहिँ मैले मुक्तकतिर मेरो ध्यान आकृष्ट बनाएँ। रहरहरूका थुप्रा थातीहरू थिए, थुप्रै कुराहरू थिए, तर पनि मैले यो मुक्तकलाई नै अगाडि लिएर आएँ। पढ्न पनि अलि सहज र मलाई टाइप गर्न पनि अलि सहज, हरेक कुराहरू सहज हुने भयो र छोटो समयमा निस्किन पनि सक्ने भयो भन्ने सोचेर चाहिँ मैले यो अतृप्त रहरहरु भनेर मुक्तक संग्रह निकालेको। र यसको शीर्षकको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा पनि आफ्नै नाम प्यारो हुने अगाडि अनै राखिएको छ। र अतृप्त भन्नाले चाहिँ एउटा संग्रहले मात्र तृप्ति नदिने, आफ्ना जति पनि यी संग्रह निकाल्नु मात्र होइन, अन्य अनगिन्ती रहरहरूलाई मान्छेले चाहिँ मारेर बाँचिरहेको हुन्छ, कतिपय अवस्थामा हाँसिरहेको हुन्छ, तर पनि त्यो ऊ बाहिरी समाजको लागि मात्र हुन्छ। कतिपय अवस्थाहरू त्यस्ता हुन्छन्, तर पनि मान्छेलाई चाहिँ लगातार रूपमा संघर्षशील रहेर जसरी जे गरेर पनि आफ्ना रहरहरूलाई चाहिँ पूरा गर्नुपर्छ, चाहे जस्तो सुकै स्थिति आओस्, जेसुकै होस् भन्ने मान्यतामा चाहिँ यो संग्रह निस्किएको पनि हो। एउटा सानो पुस्तिका छ, सानो पुस्तक छ र यसमा मैले लेखेको भूमिकामा पनि यहाँहरू हुनुहुन्छ र त म छु भनेको छु। हजुरहरू सम्पूर्णको आशीर्वाद, हजुरहरू सम्पूर्णको प्रेरणा, सल्लाह, सुझाव, कतिपयका नामहरू मैले राखेर साध्य नभएर पुस्तकमा राखेको छैन। जो जो जसले आफ्नो ठाउँबाट जसरी जसरी गर्नुभएको छ, मलाई सल्लाह दिनुभएको छ, सुझाव दिनुभएको छ, त्यो उहाँहरू सबैप्रति आभारी छु, नतमस्तक छु र उहाँहरू सम्पूर्णका लागि नै यो अतृप्त रहरहरु पुस्तक आएको हो, उहाँहरूकै कारणले आएको हो।
अब यहाँले यो अतृप्त रहरहरूको शीर्षकको कारण पनि भन्नुभयो। रहरहरू मान्छेको कहिले पुरा हुँदैनन्, एउटा रहर पुरा भने अर्को जन्मन्छ, त्यो हिसाबले पनि हो कि जस्तो मलाई चाहिँ लागेको थियो कि।
त्यस्तै हो। अब रहरहरूको एउटा अन्त्यहीन सीमा नै हुँदैन क्या, अन्त्यहीन श्रृङ्खला हुन्छ र त्यो अन्त्यहीन श्रृङ्खलालाई मान्छेले कहिले पनि पार गर्न सक्दैन।
श्रृङ्खला, हजुर।
त्यसले गर्दा नै मैले यो शीर्षकको छनौट गरेको हो खासमा चाहिँ।
साँच्चै नै अतृप्त रहरहरूभित्र धेरै त्यस्ता चोटिला मुक्तकहरू छन् जो चाहिँ सुन्दाखेरि निकै मिठासको अनुभूति हामीले गर्ने गर्छौँ। एउटा मुक्तक सुनिहालौँ न यहाँबाटै।
यहाँ भएका अब कुन भनौँ कुन भनौँ जस्तो भइराखेको छ। मैले टक्क यसो हेरेँ र यही मुक्तक संग्रहको 95 नम्बरको मुक्तक सुनाउँदैछु। धेरै नै भेटिन्छन् मान्छे थोरै जीवनमा रहन्छन्, धेरै नै भेटिन्छन् मान्छे थोरै जीवनमा रहन्छन्, एकाध हुन्छन् निस्वार्थी तिनै मनमा रहन्छन्। समयको मापदण्डले बताउँछ आफ्नो र पराई, समयको मापदण्डले बताउँछ आफ्नो र पराई, सत्य व्यवहार हुने मात्र आफ्नोपनमा रहन्छन्, एकाध हुन्छन् निस्वार्थी तिनै मनमा रहन्छन्।
एकाध हुन्छन् निस्वार्थी तिनै मनमा रहन्छन्, होइन? समयको मापदण्डले को आफ्नो को पराई चाहिँ छुट्याइदिन्छ। समय कति बलवान छ कि
समय त एकदमै बलवान छ। समय सँगसँगै नै हाम्रा विचारधाराहरू, मान्छे बदलियो भन्छ, खासमा मान्छेले समाजबाट, त्यो समयबाट र मान्छेहरूबाट पाएको व्यवहारहरूबाट उसले आफूले गर्ने व्यवहारलाई बदलेको मात्रै हुन्छ, मान्छे बदलिएको भने अवश्य पनि हुँदैन है, मलाई त्यस्तो लाग्छ।
र सम्बन्धहरू चाहिँ बदलिँदा रहेछन्।
सम्बन्धहरू कहिलेकाहीँ त्यस्तो हुन जान्छ।
सो यही मुक्तक सुनिरहँदाखेरि, आफ्नो र पराईको कुरा सुनिरहँदाखेरि होइन, समयले त्यही आफ्नो मान्छेलाई समयको कालखण्डमा पराई पनि बनाइदिँदो रहेछ। कति हामीले त्यस्ता सम्बन्धहरू देखेका छौँ जुन आफ्नो अत्यन्तै नजिकको हुन्छ होइन, एकदमै सुमधुर सम्बन्ध हुन्छ, भोलि त्यो समयको कालखण्ड, समयको कुरा हामीले गऱ्यौँ भने समयले त्यही मान्छे चाहिँ पराई बनाइदिँदो रहेछ कि।
एकदमै हो। अब कस्तो हुन्छ भने यो मान्छे नै वास्तवमा स्वार्थी हो। त्यो स्वार्थीपनाको कारणबाट पनि कहिलेकाहीँ त्यस्तो हुन जान्छ। जस्तो कि अत्यधिक स्वार्थ मान्छेले राख्दाखेरि पनि अब एउटा पक्षले अत्यधिक स्वार्थ राख्छ र अर्को पक्ष निस्वार्थी छ भने पनि त्यसबाट सम्बन्धहरू बदलिन्छन् र दुवै स्वार्थी भयो भने पनि सम्बन्धहरू बदलिन्छन्। कहिलेकाहीँ सम्बन्धहरू स्वार्थपनाका कारणले पनि बदलिने गर्दछन् र सधैँभरि त सबै सम्बन्धहरू त बदलिँदैनन्।
सबै त बदलिँदैन, केही सम्बन्धहरू जुन कुनै समयको कुनै कालखण्डमा अत्यन्त नजिक होइन, एकदम आफ्नो महसुस भइरहने, तर त्यही सम्बन्ध त्यो समयको कालखण्डले पराई बनाइदिने त्यस्ता थुप्रै सम्बन्धहरू हामीले देखेका छौँ नि त।
हजुर, त्यही कारणले नै मैले अर्को एउटा मुक्तक यसैसँग सम्बन्धित हजुरको प्रश्नको जवाब चाहिँ मैले मुक्तकबाटै दिन चाहे।
हजुर।
आफैलाई माया गर्ने चलन छ आजकल, आफैलाई माया गर्ने चलन छ आजकल, कसैलाई यही कुरामा जलन छ आजकल। दुःख सुख यस्तै हो एकपछि अर्को आउँछ, दुःख सुख यस्तै हो एकपछि अर्को आउँछ, यो मन खुसी राख्ने प्रचलन छ आजकल, कसैलाई यही कुरामा जलन छ आजकल। वास्तवमा कस्तो हुन्छ भने मान्छे साथीहरू बनाउँदै जान्छन् अनि साथीहरू भनेको चाहिँ जोड घटाउ हो के, मेरो विचारमा चाहिँ जोड र घटाउ हो। समय सँगसँगै साथीहरू आउँदै जान्छन्, सम्बन्धहरू जोडिँदै जान्छन् र समय सँगसँगै ती कटौती पनि हुँदै जान्छन् र ती घट्दै पनि जान्छन् र अन्तिम स्थितिसम्म हजुर आफै पनि हेर्न सक्नुहुन्छ र कतिपय समाजमा देखेका उदाहरणहरू पनि छन् कि अन्तिम समयसम्म खासमा आफूले आफूलाई माया गर्ने र आफूले आफूलाई विशेष महत्व दिने भन्दा अरू केही पनि छैन। र यो कुरामा यदि कोही व्यक्ति कोही कसैलाई चाहिँ अब त्यसले चाहिँ गलत ऊ बुझाउँछ अथवा त्यसबाट कुनै प्रकारको जलन हुन्छ भनेदेखि त्यसप्रति आफू कहिले पनि खुम्चिनु हुँदैन, किनभने आफूले रोजेको बाटो, आफूले गरेको बाटो, आफ्ना सोचहरू यदि सही छन्, अर्थपूर्ण छन् भने त्यसले कुनै पनि कुरामा बाधा र व्यवधान तेर्साउन सक्दैनन् जस्तो लाग्छ मेरो विचारमा।
हजुर, साँच्चै नै अतृप्त रहरहरूभित्र त्यस्ता मुक्तकहरू छन् जसले कुनै मुक्तकहरूमा जीवन बोलेको छ, कुनै मुक्तकहरूमा प्रेम बोलेको छ, कुनै मुक्तकहरूमा भोगाई बोलेको छ, कुनै मुक्तकहरूमा विभिन्न दर्शनहरू बोलेका छन् होइन। विविधतायुक्त मुक्तक रहेछन्, कुनै शृङ्गारिक भावका मुक्तकहरू पनि छन्। यो मुक्तक संग्रह केही महिना नै भयो होइन, यसको चाहिँ प्रतिक्रिया के पाउनु भएको छ? यसका पाठकहरू होइन, अतृप्त रहरहरु मुक्तक संग्रहका पाठकहरूले चाहिँ यहाँलाई कस्तो प्रतिक्रिया दिनुभएको छ?
यो पनि विमोचनको दिनमा अलिअलि अब बाँडिएको थियो यो मुक्तक संग्रह। त्योभन्दा पछाडि अब मार्केटमा डिस्ट्रिब्युसन गर्नु भनेर अब दिएको थियो। अब अहिलेसम्म कतिले पाइराखेको छैन, यो हामी कहाँ आइपुगेको छैन भन्ने गुनासोहरू धेरै भेटेको छु। म आफै पनि यसमा लागि पर्न पाएको छैन, आफ्नै आफ्नै पुस्तकको लागि आफै खटिरहन पाएको छैन। बल्ल अब शारीरिक स्वस्थताले अब अहिले अलिकति सहज स्थिति बनाइदिएको छ मेरो। अब यसबारेमा म अलिकति लाग्छु। जतिले पाउनु भएको छ, पढ्नु भएको छ, उहाँले दोहोऱ्याएर पढे, तेराएर पढे भन्नुभयो। अब यो उहाँहरूले कसरी प्रशंसा गर्नुभयो, साँच्चै राम्रो लागेर भन्नुभयो अथवा के भन्नुभयो, धेरै जसो मुक्तकहरू प्रेमिल छन् भन्ने कुराहरू आएको छ। त्यो संसार नै मायामा अडिएको छ, त्यसले गर्दा धेरै जसो निश्चित रूपमा प्रेमिल नै छन्। यसमा पनि मुक्तकहरू प्रेमिल नै छन् र केही दर्शनसँग सम्बन्धित छन्, केही मान्छेका मनोभावनासँग, मनोविज्ञानसँग सम्बन्धित छन्, केही थोरै राष्ट्रप्रेमसँग नै सम्बन्धित छन्। धेरै जसो मान्छेका मनोविज्ञानलाई खोतलेर त्यसमा सम्बन्धित भएका मुक्तकहरू चाहिँ यसमा पढ्न सक्नुहुन्छ हजुरहरूले। अलिकति राम्रै प्रतिक्रिया त छ, तर यो जुन देशभरि पुर्याउने मेरो सोच थियो त्यो चाहिँ अब मैले जहाँ वितरण गर्नु भनेर भनेको थिएँ त्यहाँ चाहिँ अब अहिले त्यो भइ नराखेको पाएको छु। अब यो सम्बन्धी मैले आफैले पनि राम्रोसँग बुझ्न सकिरहेको छैन। अब अहिले अब यसमा म आफू आफू पाइला बढाउँछु, अब सोध्छु, म आफू नै गर्छु यसमा।
यहाँको यो संग्रहभित्र 216वटा मुक्तक अटेका छन् होइन, निकै फरक फरक मुक्तकहरू छन्। यो लेखनमा यो विविधता चाहिँ यहाँले कसरी ल्याउनु भयो? एउटै कृतिभित्र यति धेरै विविधता समेटेका चाहिँ मुक्तकहरू हामीले पढ्न पाउँछौँ अतृप्त रहरभित्र।
यो चाहिँ कस्तो हुन्छ भने बिहान उठ्दाखेरि शरीर स्वस्थ छ, सबै कुरा ठिक छ भनेदेखि कस्तो खुसी लाग्छ, लामो सास फेर्दा एउटा छुट्टै आनन्द आउँछ। त्यसपछि दिनभरिको क्रियाकलापमा कुनै बाधा व्यवधान भएन, स्वस्फूर्त रूपले मान्छेले काम गरेको छ भनेदेखि ऊ एकदमै सकारात्मक भावले ओतप्रोत भएको हुन्छ र सबै कुराहरू राम्रो छन् भनेदेखि त्यसबाट आउने जुन अथवा रचना हुने केही कुराहरू, केही शब्दहरू छन् भनेदेखि ती निश्चित रूपमा सकारात्मक नै आउँछन्। त्यसदेखि बाहेक हामीले हाम्रो जीवन भोगाईमा जति पनि कुराहरू देख्छौं, सुन्छौं, भोग्छौं, अनुभव गर्न सक्छौं र ती कुराहरू नै वास्तवमा हाम्रा रचनामा उतारिने हुन् शब्द मार्फत। यस अर्थमा चाहिँ मलाई कस्तो लाग्छ भने मैले कुनै केही कुरालाई पनि आफ्नो प्रेरणाको स्रोत मानेको छैन। मैले भूमिकामा लेखेको पनि छु कि मलाई प्रेरणा दिने कुरा भनेको हाम्रो दैनिक जीवनयापनमा जति पनि म मान्छे भेट्छु, जहाँ पनि म पुग्छु, जति पनि मैले आफूले अनुभूति गर्न पाउने कुराहरू छन् तिनै मेरा प्रेरणाका स्रोत हुन् र ती हरेक दिन फरक फरक रूपमा हुन्छन् र फरक फरक रूपमा मैले अनुभव गर्न पाउँछु। तिनै अनुभवहरू नै हुन् यो मेरो मुक्तक संग्रहभित्र पोखिएका कुराहरू, जसमा विविधता पाइएको छ।
साँच्चै नै यहाँले भन्नुभयो जस्तै विधान आचार्यले आफ्नो लेखाइमा पनि समेट्नु भएको छ, नेपाली समकालीन मुक्तक साहित्य शृङ्गारिक, प्रेमिल वा मायाका भावको बाहुल्य लिएर उपस्थित छ। हुन त यिनका पाइने समकालीन राजनीतिक वा सामाजिक व्यङ्ग्य चेतना अर्को सबल पक्ष हो, तर अम्बु विहानीका मुक्तकमा पनि प्रेमिल भावको प्राचुर्य छ। मुक्तकार विहानीको यो साहित्यिक प्रकाशनको पनि बिहानी हो। यो सर्वथा सुन्दर र रचनात्मक आलोकले पूर्ण छ र यस प्रकाशनलाई सृजनाको बिहानी स्वीकार गर्दा अम्बुको पुरै भविष्य उज्जवल छ भनेर उहाँले यहाँलाई शुभकामना दिनुभएको छ। साँच्चै नै यो अतृप्त रहरहरु यहाँको मुक्तक संग्रह सार्वजनिक भइरहँदाखेरि यहाँको उज्जवल भविष्य लिएर आएको छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यो अतृप्त रहरहरु मुक्तक संग्रह आयो, अरू विभिन्न विधामा यहाँले कलम चलाउँदै आउनु भएको छ। अरू विधाका पनि हामीले यस्ता कृतिहरू पढ्न पाउँछौँ। कविता संग्रह यहाँको रहर थियो भन्नुभयो होइन, के छ आगामी योजनाहरू?
अब सुरुमा मेरो कविता संग्रह नै निकाल्छु भन्ने सोच थियो, अब यो सोच बदलियो। यसमा पनि म खुसी छु किनभने मुक्तक संग्रह आएको छ, एउटा आफ्नो सन्तान नै हो जुनसुकै कृति आउनु भन्नेको पनि। योभन्दा पछाडिको सोचमा चाहिँ म कविता नै लिएर आउने सोचमा छु। त्यसको लागि अब बिस्तारै तयारी पनि गर्दैछु र सांगीतिक रूपमा गजल आएको छ। अब मेरो गीत आउँछ, गजल आउँदैन सांगीतिक रूपमा पनि, यो पनि मैले अहिले भनिदिएँ। अब पहिला मुक्तक संग्रह र सांगीतिक रूपमा गजल आयो, अब कविता संग्रह र गीत आउँछ। अबको
यसरी नै सँगसँगै आउँछन्, जसरी अतृप्त रहरहरु र फकायो गजल उस्तै उस्तै समयमा आयो होइन, सँगसँगै जस्तो आए केही दिनको ढिलो चाँडोमा। अब कविता संग्रह र अर्को गीत पनि यस्तै यस्तै सँगसँगै आउँछन्।
सायद हुन सक्छन्, थाहा छैन। पहिला गीत पनि आउन सक्छ, त्यसपछि कविता संग्रह पनि आउन सक्छ होइन। तर अब 6 महिना अगाडि त आउँदैन, 6 महिना पछाडि मात्रै, किनभने त्यति समय चाहिँ मैले राखेको छु, 6 महिनाको समय चाहिँ। तर त्यति धेरै त्योभन्दा पर चाहिँ जाँदैन, निश्चित रूपमा आउँछ नै। अब यो 83 साल भनौँ न, 83 सालमा चाहिँ अब एउटा सांगीतिक रूपमा गीत र त्यस पछाडि कविता संग्रह, त्यो चाहिँ अब पुरै तयारीमा छ।
हजुर।
गीत छ मसँग, अब त्यसलाई जीवन्त बनाउने मान्छेको खाँचो मात्रै हो। अनि त्यसपछि आएर कविता सबै नै छ, अब त्यसलाई म आफै टाइप गरेर अनि कम्प्युटर सेटिङको लागि दिन्छु। कम्प्युटर सेटिङ मेरो आफ्नो क्षमताको कुरा भएन, टाइप चाहिँ म आफै गर्छु त्यसमा चाहिँ।
अब कम्प्युटर सेटिङको कुरा गर्दाखेरि बसन्त राज अज्ञात यहाँको पनि पुरानो साथी होइन, मेरो पनि पुरानो साथी, मेरो कृति पनि उहाँले सम्पूर्ण सेटिङ गरिदिनु भएको थियो होइन।
एकदमै एकदमै हजुर हजुर हजुर
वास्तवमा मैले यहाँलाई चिनेको बसन्त राज अज्ञात मार्फत नै हो। उहाँले निकै चर्चा गर्नुहुन्थ्यो त्यो बेलामा होइन, उहाँको हामीले सहयोग लिन सक्छौँ। अब गीतको लागि त बबिना भट्टराईज्यूले यति मिठो तरिकाबाट यहाँको गजल कति धेरै कुरा भनेर फकायो, न्याय गर्नुभयो।
एकदमै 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 एकदमै।
अन्य अरू खोजिरहनु पर्ला र
त्यस्तो खोजीको कुरा होइन, तर अब त्यो 6 महिनाको टाइम भन्दा पछाडि नै आउँछ। त्यति समयमा चाहिँ मैले कुन चाहिँ गीत गर्ने, के गर्ने भन्ने कुरा चाहिँ सोच्न बाँकी छ। अरू कुरा गीत चाहिँ खोज्ने कुरा हो, होइन होइन त्यस्तो पनि होइन।
गीत चाहिँ खोज्ने कुरा हो, गीत गाउने सङ्गीत गर्ने मान्छेको खोजी चाहिँ होइन।
अनि अर्को एउटा कुरा भनिहालौँ, यो गजल कुरामा चाहिँ बसन्तराज अज्ञात मेरो 56 सालदेखिको साथी हो।
हजुर।
उहाँको मित्रताले मलाई धेरै कुरा दिएको छ, धेरै कुरा सिकाएको छ। हुन त त्यति धेरै फोन सम्पर्क भेटघाट त्यस्तो हुँदैन, तर पनि उहाँ धेरै सहयोगी मान्छे हुनुहुन्छ। यति बेला भनिदिँदा मलाई गजल सिकाउने गुरु नै वास्तवमा उहाँ नै हो कि। सुरुमा मलाई गजल लेख्न सिकाउने, यस्तो गर्नुपर्छ भनेर सिकाएर मैले उहाँलाई लगेर देखाउँथेँ, अनि त्योभन्दा पछाडि चाहिँ उहाँले कतिपय कुराहरू सुधार दिनुहुन्थ्यो, अनि त्यसपछि बुलबुल कार्यक्रम सुन्थेँ। अरू चाहिँ मैले कसैलाई पनि गुरु मानेको छैन, बुलबुल कार्यक्रम र बसन्तराज अज्ञात। मेरो गजल अहिले आयो, भर्खर सार्वजनिक भयो सांकेतिक रूपमा, त्यो चाहिँ मैले गुरु नै मानेको छु है उहाँलाई चाहिँ। यति बेला मैले यो कुरा घोषणा गरिदिएँ।
साँच्चै नै बसन्तराज अज्ञात यहाँको भन्दा अझै मेरो पुरानो साथी हो होइन, म उहाँलाई नजिकबाट बुझ्छु, चिन्नु त छँदैछ होइन। एउटा असल व्यक्तित्व हुनुहुन्छ, साहित्यिक भाव उहाँमा रहेको छ, स्वाभाविक भाव रहेको छ। अब यहाँको कविता संग्रहमा उहाँको सहकार्य रहनेछ त्यो मैले आशा गरेँ। हुन्छ, अर्को मुक्तक सुनाउ न, समय लगभग सकिन पनि लागेको छ।
यो मुक्तक मलाई एकदमै मन परेको मुक्तक। हाँगाबाट टुक्री झरेको पात हुने मन छैन, हाँगाबाट टुक्री झरेको पात हुने मन छैन, जाँगर बिनाको निकम्बा हात हुने मन छैन। मलाई त फुल्ने मन छ यी पाखा पखेरामा, मलाई त फुल्ने मन छ यी पाखा पखेरामा, रुवाउने व्यर्थ दुश्मनी जात हुने मन छैन, जाँगर बिनाको निकम्बा हात हुने मन छैन।
यी मुक्तकहरू त सबै सुनौ सुनौ लाग्छ होइन, अब सबै सुनाउन त भ्याइँदैन, र पनि केही चाहिँ हामीले हाम्रो मित्रलाई सुनाउने प्रयास गरिरहेका छौँ। अर्को नि सुन्छौँ।
अर्को यो त्यति धेरै भएको छैन, किताबमा राख्दाखेरि चाहिँ यो मुक्तक अलिक पुगेन भनेर अन्तिम अन्तिमतिर लेखेकोले गर्दा यो मुक्तक पनि अन्तिम अन्तिममै छ होइन। केही छैन है भन्दा पनि धेरै थोक भइदिने, केही छैन है भन्दा पनि धेरै थोक भइदिने, स्वतन्त्र भन्ने मान्छेको नि सयौं रोग भइदिने। आँसु झार्छ र पुछेर मुस्कुराउँछ यो मन पनि, आँसु झार्छ र पुसेर मुस्कुराउँछ यो मन पनि, अपत्यारिलो यो मनको आफ्नै शोक भइदिने, स्वतन्त्र भन्ने मान्छेको नि सयौं रोग भइदिने। यो चाहिँ मैले नितान्त आफ्नै सोच आफ्नै भावनालाई लेखेको है यो चाहिँ एकदमै।
हजुर, साँच्चै नै यहाँको यो अतृप्त रहरहरु मुक्तक संग्रहभित्र धेरै यस्ता सुन्दर मुक्तकहरू छन्। अलिकति एउटा प्रेमिल मुक्तक पनि सुनाउन एउटा।
सबै कुरा प्रेमिल भएको भनेर मैले चाहिँ प्रेमिल नराखिकन अरू चाहिँ सुनाइराखेको छु।
अघि यहाँले भन्नुभएको एउटा वाक्यमा अड्कियो नि त, म आखिर जीवन प्रेममै अड्केको छ भनेर होइन, त्यसले गर्दाखेरि पनि अन्तिममा एउटा प्रेमिल मुक्तक चाहिँ सुनाएर बिदा मागौँ कि भन्ने लाग्यो मलाई।
एकदमै प्रेमिल मुक्तक मैले सुरुमै राखेको छु यो होइन, र यो प्रेमिल भएर पनि मलाई एकदमै मन परेको मुक्तक पनि हो होइन, आफूलाई मन परेकै सुनाइन्छ। अलिकति प्रेमी बन्नु अलिकति पागल बन्नु, अलिकति प्रेमी बन्नु अलिकति पागल बन्नु, समेटी मेरै प्यार वर्षने तिमी फेरि बादल बन्नु। पुग्छ मलाई तिम्रो दिलको स्वच्छ मायाले मात्र, पुग्छ मलाई तिम्रो दिलको स्वच्छ मायाले मात्र, सक्छौ भने आँसु रोक्ने आँखाको गाजल बन्नु, समेटी मेरै प्यार वर्षने तिमी फेरि बादल बन्नु।
हजुर, निकै प्रेमिल मुक्तक हामीले सुन्यौँ। अब यहाँको कविता संग्रह जुन आउने क्रममा रहेको छ, जसरी अतृप्त रहरहरु मुक्तक संग्रहभित्र विविधतायुक्त मुक्तक हामीले पढ्न पायौँ, कविता पनि त यस्तै त होला नि होइन, विविधता त पक्कै समेट्नु भएको छ।
कवितामा विविधता छ। कविताको शीर्षक पनि सोचिसकेको छु। अब एउटा अघोषित युद्ध, अर्को अनिश्चित पाइलाहरू, दुईटामा चाहिँ एउटा हुन्छ नै होइन, त्यो सोचिसकेको छु। कवितामा पूर्ण विविधता छ। कवितामा चाहिँ प्रेमिलता भन्दा पनि बढी चाहिँ समाजका कुराहरूलाई बढी समेटिएको छ। प्रेमिल पनि छ अलिअलि एउटा दुईटा, तर समाजका कुराहरू र धेरैजसो कविताहरू मनोविज्ञानसँग सम्बन्धित अलिकति त्यस्तै नै छ कविताहरू।
हजुर, मुक्तक संग्रह पनि अतृप्त रहरहरु, यो पनि केही नपुगेको होइन, अभावको कुरा आयो। अब कविता संग्रहको जुन शीर्षक यहाँले सुनाउनु भयो त्यो शीर्षक पनि उस्तै उस्तै लाग्यो होइन, अलिकति सकारात्मक भाव दिने। अब युद्धको कुरा, युद्ध आफैमा त्रसादीपूर्ण कुरा हो होइन, त कवितामा हुन त कविता कस्ता छन् त्यसले पनि शीर्षक निर्धारण गर्छ। यदि कविताले त्यो भाव दिँदैन भने त्यो युद्धको कुरा किन गर्ने, अभावको कुरा किन गर्ने, अलिकति सकारात्मक ऊर्जा दिने खालको चाहिँ नाम राख्दा उपयुक्त हुन्छ कि भन्ने मैले चाहिँ यहाँलाई सुझाव दिएँ।
होइन, हजुरको सुझाव एकदमै राम्रो हो होइन। अब यसबारेमा म फेरि पनि सोध्छु, तर कस्तो हो भने यो रहरहरूको माझबाट निस्किएको भएर अतृप्त रहरहरु भन्ने निस्कियो। अब चाहिँ मेरो सुरुको लेखनी त खासमा सुरुवात त मैले मुक्तकबाट गरेको होइन, मैले कविता लेखेरै गरेको हो सुरुवात होइन। यस कारणले त्यो चाहिँ एउटा अनिश्चित पाइलाहरू अब कता जान्छ के जान्छ भन्ने ठेगान छैन, त्यो अर्थमा त्यो राखेको हो। अनि अर्को कुरा चाहिँ मनमा जे उब्जिन्थ्यो त्यही लेख्थेँ, मनमा एउटा त्यो घोषणा नै गर्न सकिएको युद्ध हुन्थ्यो, त्यसको बारेमा मैले सबै शब्दमा ओकल्थेँ, त्यो भएर अघोषित युद्ध राखेको हो। युद्ध भन्नु भनेको युद्ध त हरेक मान्छेले आफ्नो मनभित्र आफ्नो जिन्दगीभित्र गरिरहेकै हुन्छ, उसले प्रस्तुत गर्नु र नगर्नुको फरक मात्रै
त्यो युद्ध होइन, त्यो द्वन्द्व भन्छु म त्यसलाई चाहिँ। हुन त द्वन्द्व र युद्ध उस्तै उस्तै पर्यायवाची शब्द जस्तो लाग्छ होइन। द्वन्द्व त आफैभित्र हुन्छ, तर युद्ध भन्ने शब्द चाहिँ अलिक भयावह लाग्छ क्या मलाई।
होइन। युद्ध भयावह हो होइन, द्वन्द्वकै अर्को रूप चाहिँ युद्ध हो क्या, ठूलो पराकाष्ठा रूप चाहिँ युद्ध हो। जस्तो लघुकथा कथा भए जस्तै द्वन्द्वको अर्को रूप युद्ध हो। मैले चाहिँ आफूभित्रको द्वन्द्वलाई युद्धको रूप दिएँ, त्यति मात्र हो। यो त्यति धेरै भयावह, यसमा आफूभित्र पनि कहिलेकाहीँ बम विस्फोट छेप्यासहरूको भइरहेको हुन्छ नि त, हो त्यही कुराहरू मात्रै आएको छ, त्योदेखि बाहेक अरू केही छैन। त्यस्तो अहिले अहिले जुन भइरहेको छ, अब विभिन्न देशमा युद्ध भइरहने हरेक कुराहरू भइरहेको छ, त्यो अर्थमा चाहिँ अब इजरायल अमेरिका इरान बीचको जुन युद्ध छ त्यो अर्थमा चाहिँ आएको पक्कै पनि होइन होइन, त्योभन्दा अगाडि नै यो सोचिएको, यो मान्छेको मनभित्र हुने द्वन्द्वलाई मैले युद्धको रूप दिएको मात्रै हो यसमा चाहिँ।
हजुर हुन्छ, आजको लागि समयको हामी अन्तिममा आइपुगेका छौँ। यहाँको कविता संग्रह र नयाँ गीत आए पछाडि फेरि हामी चर्चा गर्नेछौँ। जाँदा जाँदै अर्को एउटा गीत यहाँकै रोजाइमा राखेर बिदा मागौँ, कुन गीत बजाउँ?
हजुरकै गीत बजाउनुहोस् न, एकदमै राम्रो लाग्छ मलाई, म सुनिराख्छु। पिरतीको गीत मेरो तिमीलाई सुनाउँछु है त।
पिरतीकै गीत बजाउँ। फेरि बबिना भट्टराईज्यूलाई नै सम्झिनु पर्यो।
एकदमै उहाँलाई नसम्झे त हाम्रो जिन्दगी नै नचल्ने जस्तो भइसकेको छ अहिले। कति कुराहरूमा एकदमै कति कुराहरूमा उहाँको आवाजमा जुन जीवन्तता भेट्छु म, त्यो नै मलाई एकदमै राम्रो लागेको पक्ष हो क्या।
कति
सरल स्वभाव हरेक कुरामा, जो सरल सहयोगी र
एकदमै उहाँको अब जति प्रशंसा गरे पनि कमै हुन्छ। यहाँले अन्तिममा भन्नुभएको शब्द होइन, उहाँलाई नसम्झी त हाम्रो जिन्दगी नै चल्दैन। एउटा प्रेमीले प्रेमिकालाई भन्ने भाव यहाँनिर पनि आयो होइन। साँच्चै नै उहाँ यति चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई माया गर्ने, स्रष्टाहरूलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई साँच्चै नै सम्झिरहँदाखेरि छुट्टै आनन्दको अनुभूति हुन्छ। उहाँका सृजनाहरू, उहाँका गजलहरू, गीतहरू र उहाँका भजनहरू उत्तिकै मिठा छन् होइन। ती सुनिरहँदाखेरि यस्तै अनुभूति हुन्छ, यहाँले सँगाल्नु भएको जस्तै अनुभूति सँगालिन्छ। हुन्छ मेरै
उहाँसँग त बोल्दा पनि एकदमै मिठास पो हुन्छ त हो, कुरा गर्दाखेरि पनि गाउँदा त जस्तो हुन्छ हुन्छ होइन, कुरा गर्दा पनि त्यस्तै मिठो हुन्छ क्या उहाँको आवाज चाहिँ, त्यो चाहिँ मलाई मनपर्छ, त्यो भएर नि भनेको हो है मैले चाहिँ।
हजुर उहाँको जति चर्चा गरे पनि कमै हुन्छ होइन। उहाँको चर्चा मेचीदेखि महाकालीसम्म सुन्ने धेरै मित्रहरूले उहाँहरूले पनि गर्नुहुन्छ होइन। उहाँका स्वरका गीतहरू सुन्नलाई उहाँहरूले पनि चाहना राख्नुहुन्छ। हुन्छ, अबको क्रममा मेरो आफ्नै शब्द रहेको पिरतीको गीत मेरो तिमीलाई, हजुर
पिरतीको गीत मेरो तिमीलाई सुनाउँछु, एकदमै मिठो गीत छ होइन, तिमीलाई बुझाउँछु।
बन्दगीमा मेरो मुटु तिमीलाई बुझाउँछु, बबिना भट्टराईको स्वर र सङ्गीत रहेको छ।
ल
यो गीत यहाँहरू माझ राख्दै आजको लागि म हरिराम पौडेल र आजको हाम्रो अतिथि अम्बु विहानी बिदा चाहन्छु। नमस्कार।
हस् त, नमस्ते।
पिरतीको गीत मेरो तिमीलाई सुनाउँछु हो, पिरतीको गीत मेरो तिमीलाई सुनाउँछु, बन्धकीमा मेरो मुटु तिमीलाई बुझाउँछु, बन्धकीमा मेरो मुटु तिमीलाई बुझाउँछु। पिरतीको